दुई सिरिजको सफलता पश्चात फिल्म छक्का पन्जाको तेस्रो श्रृङ्खला निर्माण हुने भएको छ। शुक्रबार छक्का पन्जा 3 को भक्तपुरको सूर्य विनायक मन्दिरमा मुहूर्त गरेसँगै छायाङ्कन आरम्भ गरिएको छ। तेस्रो पटक दिपाश्री निरौलाले निर्देशन गर्ने यो फिल्म दशैंको फुलपातीबाट देशैभर प्रदर्शनमा आउँदैछ। यसमा दीपकराज गिरी, दीपिका प्रसाई, जितु नेपाल, केदार घिमिरे, बुद्धि तामाङ, निर शाह, किरण केसी लगायतका कलाकारहरूको मुख्य अभिनय रहनेछ। छक्का पन्जा 3 मा अभिनेता पुष्प खड्काको पनि इन्ट्री भएको छ। उनको यस फिल्ममा केमियो भूमिका रहने बताइएको छ। मुहूर्त समारोहमा पुष्पले स्क्रिप्ट राम्रो लागेका कारण फिल्ममा जोइन भएको बताए। दीपक दिपा क्याम्पकी भरपर्दी नायिका प्रियङ्का कार्कीको भने यसमा विशेष भूमिका रहने निर्देशक दिपाश्रीले जानकारी दिइन्। पटक पटक प्रियङ्कासँगै जोडी बाँधेका दीपकले उक्त फिल्ममा भने दीपिकासँग रोमान्स गर्दैछन्। जितु नेपाल र केदार घिमिरे कार्यकारी निर्माता रहेको छक्का पन्जाको तेस्रो भागमा सुमन गिरी भान्जा, किरण केसी, शिवहरि पौडेल, पुरुषोत्तम प्रधान, ताराचन्द्र बजगाई, दिपेन्द्र खनिया र केशव नेउपाने निर्माताको रूपमा रहेका छन्। यस फिल्मको गीतमा अर्जुन पोखरेल र दीपक शर्माको सङ्गीत रहनेछ। मुहूर्त समारोहमा बोल्दै दीपकराज गिरीले स्क्रिप्टको कामले गर्दा सुटिङ सुरु गर्न ढिलाइ भएको बताए। उनले भने, हामीप्रति दर्शकको धेरै अपेक्षा छ, यसकारण पनि हामीले धेरै मेहनत गर्नुपर्नेछ। हाम्रा हरेक नयाँ फिल्म झैँ छक्का पन्जा 3 ले पनि दर्शकलाई निराश हुन दिने छैन। अभिनेत्री दीपिका प्रसाईले छक्का पन्जा टिमसँग जोडिन पाउँदा आफूलाई भाग्यमानी ठानेको बताइन्। यस्तै निर्देशक दिपाश्री सम्पूर्ण टिमको मेहनतले फिल्म उत्कृष्ट बन्ने हुँदा आफू मात्र केही नभएको बताउँछिन्। उनी भन्छिन्, म केही पनि होइन, सम्पूर्ण टिमको साथ सहयोग नभएसम्म फिल्म राम्रो बन्दै बन्दैन। यसपटक पनि हामीले हाम्रो तर्फबाट गर्न सक्ने मेहनत गर्न कुनै कसर बाँकी राख्ने छैनौँ। यस फिल्ममा वर्षा राउत र स्वस्तिमा खड्का भने दोहोरिएका छैनन्। कविराज गजराज र प्रवीण सिंहको कोरियोग्राफी रहने फिल्ममा रोशन श्रेष्ठको द्वन्द्व, पुरुषोत्तम प्रधानको छायाङ्कन, दीपकराज गिरी, जितु नेपाल, केदार घिमिरे, यमन श्रेष्ठको संवाद रहेको छ। छक्का पन्जा 3 को कथा दीपकराज आफैले लेखेका हुन्। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.